नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। देशभर कोरोना संक्रमण फेरि फैलिँदै संक्रमण समुदायमा देखिन थालेपछि 14 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा, बाँकेमा प्रशासनको अनुगमन। कोरोना महामारीका कारण उडान रोकिएका राजा विमानस्थलमा आन्तरिक उडानको तयारी, सुरक्षित हवाई उडानका लागि विशेष व्यवस्था मिलाइँदै। नागरिकले अनुभूति गर्ने उपलब्धिका लागि बजेट खर्च गर्न प्रदेश 5 का मुख्यमन्त्रीको आग्रह, चौमासिक लक्ष्य राखेर काम गर्न मन्त्रालयहरूलाई निर्देशन। पहिरोले पोलमारा साना विद्युत जलविद्युत आयोजनाको क्षति पुर्याएपछि कालीकोटमा एक सातादेखि विद्युत बलेन, बनाउन कम्तीमा 6 महिना लाग्ने। गत बुधबार र बिहिबार आएको बाढीले कैलालीका 6000 बढी परिवार प्रभावित, विस्थापित भएका सयौं परिवारको सडकमै बास। र सुनको मूल्यमा नयाँ कीर्तिमान, एक तोलाकै मूल्य 1 लाख रुपियाँ नाघ्यो, आजको मूल्य प्रति तोला 1,01,400 रुपैयाँ। समाचार अब विस्तारमा। बन्दाबन्दी पूर्ण रूपमा खुलेसँगै पछिल्लो समय देशभर कोभिड-19 संक्रमितको संख्या बढिरहेको छ। गएको 24 घण्टामा देशभर 381 जना कोरोना संक्रमित थपिएका छन्। फैलिँदै गएको कोरोना महामारी नियन्त्रणका लागि अहिले देशभर 14 जिल्लाका विभिन्न क्षेत्रका निषेधाज्ञा जारी गरिएको छ। कोरोनाको दोस्रो लहर त्यो पनि समुदाय नै फैलिन थालेपछि थप सतर्कता अपनाइएको छ।
गृह मन्त्रालयका अनुसार बाँके, बझाङ र दार्चुलामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका छन्। यसैगरी सप्तरी, धनुषा, नुवाकोट, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, सर्लाही र स्याङ्जामा पनि निषेधाज्ञा जारी गरिएको छ। यसैगरी बाँकेमा साउन 24, सप्तरीमा साउन 26, स्याङ्जामा साउन 23 गतेसम्म जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ भने पर्सा, बारा र सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा गरिएको छ। बितेको 24 घण्टामा देशभर थप 381 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6359 जनाको PCR परीक्षण गर्दा सो संख्यामा बिरामी थपिएका हुन्। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 21,390 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 130 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। देशभर हालसम्म कोरोना संक्रमण मुक्त हुने संख्या 15,156 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 60 पुगेको छ। प्रदेशगत विवरण अनुसार कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 11 जना थप नयाँ संक्रमित पुष्टि भएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने प्रदेश 5मा पनि आज थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सहरी क्षेत्रमा भीडभाड बढेसँगै कोरोना संक्रमण दर पनि फैलिँदै गएको तथ्याङ्कले देखाएको छ। आज काठमाडौँमा 62 जना कोरोना संक्रमितका बिरामी थप भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार लकडाउन खोलेपछिको समयमा संक्रमितको संख्या झण्डै दोब्बरले बढेको छ। कोभिड संक्रमणबाट सुरक्षित हुन सरकारले तोकेका मापदण्ड अनिवार्य रूपमा पालना गर्न स्वास्थ्य मन्त्रालयले सचेत बनाएको छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर।
बाँकेमा एक साता यता अप्रत्याशित रूपमा बढेको कोरोना संक्रमित बढेपछि जारी गरिएको निषेधाज्ञासँगै अन्य तयारीलाई समेत तीव्र पारिएको छ। एक साता अघिसम्म 12 जना संक्रमित रहेको बाँकेमा अहिले 74 जना र बाहिरी जिल्लाका 4 जना गरी 78 जना कोरोना संक्रमित थपिएका छन्। अहिले निषेधाज्ञा जारी गर्दै आवश्यक तयारी तीव्र पारिएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले बताउनुभयो। सीमा क्षेत्रमा कडाई गर्ने, चेतनामूलक गतिविधि सञ्चालन गर्ने, PCR जाँचको दायरा बढाउनुको साथै निषेधाज्ञा अवज्ञा गर्नेलाई संक्रमण ऐन अन्तर्गत कारबाही गर्ने रणनीति बनाएको बताउनुभयो। नेपालगञ्ज उपमहानगरका कार्यवाहक मेयर उमा थापा मगरले आइसोलेसन र क्वारेन्टाइन थप गरी लकडाउन गर्नुभन्दा पनि संक्रमणबाट जोगिन नागरिक सचेतना अभियान चलाउनु पर्ने बताउनुभयो। बाँकेमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएको कारण जिल्ला कोभिड व्यवस्थापन समितिले विभिन्न स्थानको अनुगमन गरी आइसोलेसन तथा क्वारेन्टाइन निर्माण गर्ने र सीमा क्षेत्रको अवस्थाका बारेमा जानकारी लिएको छ।
संक्रमण पुष्टि भएका सबैजना कोरोनालाई जितेर घर फर्किएपछि पाल्पा कोरोना मुक्त जिल्ला बनेको छ। जिल्लास्थित विभिन्न स्थानीय तहहरूले निर्माण गरेका आइसोलेसन र क्वारेन्टाइन खाली भए पनि छिमेकी जिल्लामा संक्रमितहरू बढेका कारण पाल्पा पनि कोरोना भाइरसको जोखिममा भने अझै रहेको छ। निरन्तरको झरीपछि मौसममा सुधार आएको र कोरोना संक्रमितहरू सबै घर फर्किएको खबर पाएसँगै जिल्लाका सहर बजारमा मानिसहरूको चहल पहल बढेको छ। जिल्लामा प्रहरीको आँखा छल्न मास्क लगाएर जस्तो गर्ने तर अन्य बेला पनि निष्फिक्री हिडडुल गर्ने धेरै भेटिन्छन्। यसले कोरोनाको दोस्रो लहर सुरु हुने हो कि भन्ने चिन्ता बढाएको छ। पाल्पामा जेठ 17 गते पहिलो पटक कोरोना संक्रमित देखिए पश्चात 561 जना संक्रमित भएकोमा 560 जना घर फर्किएका छन् भने एकजनाको मृत्यु भएको छ। केही समय अघि संक्रमणको रेड जोनमा परेको पाल्पामा सबै कोरोना संक्रमित निको भएर घर फर्किएपछि मानिसहरू निष्फिक्री भएर हिँडिरहेका छन्। तर देशका धेरै सहर र स्थानहरूमा कोरोनाको दोस्रो लहर सुरु भएको अवस्थामा स्वास्थ्य सावधानी नअपनाउँदा त्यस्तै स्थिति नआउला भन्न सकिने अवस्था छैन। यसै सन्दर्भमा हामीले कोरोनाको संक्रमण पुनः भित्रिन नदिन तपाईँले कस्तो सावधानी अपनाउनु भएको छ भनी पाल्पाका स्थानीयलाई सोधेका छौँ।
मास्क लगाएर हिँडिरहेको छ होइन। सकेसम्म अत्यावश्यक काम बाहेक चाहिँ खासै बाहिर पनि निस्केको छैनौँ हामी। जुन काम लिएर हामी जुन जुन संस्थानहरूमा सङ्घ संस्थामा जाँदा पनि हामी दूरी कायम गरेर गइरहेका छौँ होइन। अन्य बुटोलतिर अन्त अन्त जस्तो चाहिँ भिडभाड नभए जस्तो लाग्छ पाल्पामा।
हामीले चाहिँ नियमित रूपमा साबुन पानीले हात धुने, अनि त्यसपछि सेनिटाइजरहरू प्रयोग गर्ने, अनि बाहिरबाट आयो भने हामी पुरै लुगाहरू चेन्ज गर्छौँ अनि बाहिरै राख्छौँ, अनि चाहिँ त्यसलाई धुने सफा गर्ने, अनि त्यसपछि अरू नयाँ लाउने, यसरी चाहिँ हामी चाहिँ गरिरहेछ। अरूलाई पनि त्यही किसिमको वातावरण सिर्जना गऱ्यो भने हामी चाहिँ कोरोनाबाट अलि जोगिन सक्छौँ कि भन्ने खालको चाहिँ आभास हुन्छ।
बाहिर निस्किँदाखेरिमा चाहिँ अब मैले चाहिँ के प्रयोग गर्छु भनेदेखि सेनिटाइजर अथवा मास्क लगाएर चाहिँ म हिँडेको छु। तर अनावश्यक बाहिर म यसरी निस्केको छैन। निस्किनु पर्यो भनेदेखि सेनिटाइजर अनि मास्क लगाएर चाहिँ म हिँडिरहेको छु।
ग्राहकहरूलाई चाहिँ मास्क अनिवार्य लगाएर आउनु चाहिँ अनुरोध गर्छौँ र ग्राहक आएपछि हामी चाहिँ सेनिटाइजरको प्रयोग गर्न लगाउँछौँ। हामी आफै सेनिटाइजरहरू दिने गर्छौँ र नलगाएर आउनेहरूलाई चाहिँ नि यस रोगको बारेमा सचेत गराएर उहाँहरूलाई मास्क अनिवार्य लगाइदिनु हुन अनुरोध गर्छौँ। र हामी चाहिँ नि दोकानमा चाहिँ नि आउने ग्राहकहरूलाई चाहिँ नि दूरी कायम गरेर चाहिँ नि व्यापार चाहिँ नि गरिरहेका छौँ र त्यसरी हामीले यो रोगको बारेमा चाहिँ नि आफू पनि सचेत बनेर काम गरिरहेका छौँ।
लामो बन्दपछि अहिले पसल खुल्ला गरिरहेका छौँ र पसल खोलिसकेपछि अहिले हामी सामाजिक दूरी कायम गरेर सेनिटाइज प्रयोग गरेर सम्भव भएसम्म सुरक्षित भएर काम गरिरहेका छौँ। तर अब हामी मोबाइलमा काम गर्ने भएको कारणले गर्दा प्रत्येक मान्छेले प्रत्यक्ष रूपमा युज गर्ने प्रयोग गर्ने डिभाइस भएको कारणले गर्दाखेरि अब हामीले त्यसलाई सम्भव जति दूरी कायम गरे पनि सेनिटाइज गरे पनि यदि सङ्क्रमित व्यक्ति यहाँ आउनु भएको रहेछ र फेरि त्यो हामीसँग पनि सर्न सक्ने सम्भावना हुन्छ, किनभने मोबाइल खोल्नु पर्यो, बनाउनु पर्यो, कभर हाल्नु पर्यो, पुस्नु पर्यो, छुनु पर्यो, त्यो कारणले गर्दा त्यसले गर्दा हामी चाहिँ अब दोकान बन्द गरेर घरमा गइसकेपछि कपडा सपडा चेन्ज गर्ने, साबुन पानीले हात धुने, नुहाउने गरेर कोरोना भाइरसबाट बच्ने प्रयास चाहिँ गरिरहेका छौँ।
कोरोनाबाट बच्नको लागि सकभर आफ्नो अति आवश्यक कामभन्दा बेगर घरबाट निस्केको छैन। यदि निस्किनै पर्यो भने पनि मास्क र सेनिटाइजरको प्रयोग गरेर अनि फेरि पुनः घर फर्किँदा चाहिँ घर आइसकेपछि बाहिरबाट लाएर आएको कपडाहरू खोलेर सकभर नुहाइधुवाइ गरेर भित्र छिर्ने गरेको छु।
छिमेकी जिल्लाहरूमा कोरोनाको सङ्क्रमण दर बढ्दो छ, तर हामी हिजो आएको रिपोर्ट अनुसार हाम्रो जिल्ला सङ्क्रमण मुक्त भएको भनिएछ। तर पनि हामी सुरक्षित चाहिँ छैनौँ। हामीले मास्क लगायत सामाजिक दूरी, सेनिटाइजर यी क्रियाकलापहरू स्वास्थ्यसँग रिलेटेड कुराहरू चाहिँ गर्न छोड्नुहुन्न। हामी सावधानी अपनाउनुपर्छ। हामी जोखिमबाट टाढा चाहिँ छैनौँ।
आगामी भदौ 1 गतेबाट आन्तरिक तथा बाह्य उडान सञ्चालनमा आउँदैछन्। कोरोनाको महामारीका कारण 4 महिनाभन्दा बढी समय बन्द रहेका हवाई उडानहरू सञ्चालन गर्न दिने सरकारको निर्णयसँगै स्वास्थ्य सतर्कताका उपायहरू अपनाएर उडान गर्न देशका विभिन्न विमानस्थलहरूले तयारी गरिरहेका छन्। बाँकेको राजास्थित नेपालगञ्ज नागरिक उड्डयन कार्यालयले पनि अहिलेको विषम परिस्थितिमा सुरक्षित हवाई उडानका लागि विशेष तयारी गरिरहेको छ।
गत चैत्र 10 गतेबाट बन्द भएका आन्तरिक हवाई उडान आगामी भदौ 1 गतेबाट सञ्चालन गर्न सरकारले अनुमति दिइसकेको छ। कोरोना भाइरसको महामारीका कारण 4 महिना भन्दा बढी समयदेखि बन्द रहेका हवाई उडानहरू सञ्चालन गर्न दिने सरकारको निर्णयसँगै स्वास्थ्य सतर्कताका उपाय अपनाएर उडान सुरु गर्न देशभरका विभिन्न विमानस्थलहरू र हवाई सेवा प्रदायक कम्पनीहरूले तयारी गरिरहेका छन्। उडान सुरु हुने भएपछि बाँकेको राजा स्थित नेपालगञ्ज नागरिक उड्डयन कार्यालयले पनि सुरक्षित यात्राका मापदण्ड अनुरूपको तयारी तीव्र बनाएको छ।
प्यासेन्जरहरूलाई कसरी बोर्ड गराउने र इन्कमिङ प्यासेन्जर जो आउनुहुन्छ उहाँहरूलाई ब्यागेज लिने, त्यो डिस्टेन्स मेन्टेन गरेर कसरी बाहिरसम्म लग्ने भनेर हामीले त्यो एसओपीमा राखेका छौँ र त्यसको लागि विभिन्न एयरलाइन्सले आफ्नो एउटा रिहर्सल पनि गर्यो। साथसाथै हामीले विभिन्न एयरलाइन्स, हाम्रो सेक्युरिटी एजेन्सी उहाँहरूलाई राखेर त्यो एसओपीको बारेमा जानकारी पनि गराएका छौँ।
यात्रुहरूबीच भौतिक दूरी कायम गराउन एयरपोर्ट क्षेत्रमा यात्रु प्रवेश गर्ने क्षेत्र, टिकट काउन्टर, लगेज एक्सरे स्थल, यात्रु प्रतीक्षालय लगायत सम्पूर्ण स्थानमा मार्किङ गर्ने काम भइरहेको छ। यात्रुको सम्पूर्ण विवरण अभिलेख गर्ने, टिकट रुजु गर्ने काउन्टर स्थलदेखि बस्ने बेन्चहरूमा समेत कम्तीमा 1 मिटरको दूरीमा सङ्केतहरू बनाइएको छ।
हरेक एक एक मिटरमा प्यासेन्जरले डिस्टेन्स मेन्टेन गरेर चेकिङ गराउने, एक्सरे गराउने, त्यसपछि डिपार्चर हलमा 3टा कुर्सी छ भने बिचमा नबस्ने, 2टा साइडमा बस्ने अनि बोर्डिङ पनि त्यही अनुसारले हुन्छ।
नेपालगञ्जको राजा विमानस्थल लकडाउनको समयमा पनि पूर्ण रूपमा बन्द भने भएन, तर विगतमा दैनिक सरदर 70 वटासम्म उडान हुने विमानस्थलबाट यसबीचमा भने कर्णाली र सुदूरपश्चिम प्रदेशको दुर्गम क्षेत्रमा आवश्यकता अनुसार स्वास्थ्य सावधानी अपनाउँदै दैनिक सरदर 3 वटासम्म उडान भर्दै आएको थियो। तर अहिले नियमित रूपमा हवाई उडान सुरु गर्ने तयारी भइरहँदा संक्रमणको जोखिम कम गर्न तयारी भइरहेको छ।
हामीले एउटा जहाज डिपार्चर यहाँबाट भइसकेपछि मात्रै अर्कोलाई ल्याउने, अर्थात् दिनमा चाहिँ 3 देखि 4वटा फ्लाइट मात्रै अपरेट गर्ने भन्ने भनिरहेछौँ। हामीलाई पनि सहज हुन्छ। अब 72 सिटर हुन्छ, 72 जना आउने र 72 जना जाने, सबैलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। त्यसैले एकैचोटि दुईटा तिनवटा आइदियो भने हामी भद्रगोल हुन्छ।
विमानस्थलले 4 महिनादेखि बन्द रहेको हवाई उडानले रोकिएको आवागमनलाई पुरानै अवस्थामा फर्काउन खोजेको छ, तर कोरोना भाइरसको संक्रमण फैलिने जोखिम पनि उस्तै छ। यस्तो बेला सरकार र सर्वसाधारणले थप सचेतना अपनाउनु जरुरी छ। क्यामेरामा रुद्रनाथ शुक्लको साथ नवीन नेपाली, एनटिभी कोहलपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
after 5 p.m. news only on NTV Kohalpur.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले चौमासिक लक्ष्य राखेर काम गर्न मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। प्रदेश विकास समस्या समाधान समितिको बैठक तथा वार्षिक प्रगति समीक्षा कार्यक्रममा मन्त्रालयहरूको प्रस्तुतिपछि उहाँले नतिजामुखी र उपलब्धिका सूचकहरू देखिने गरी बजेट खर्च गर्न निर्देशन दिनुभयो। मुख्यमन्त्री पोखरेलले नागरिकले परिवर्तनको अनुभूति गर्ने किसिमले काम गर्न पनि निर्देशन दिनुहुँदै चालु आर्थिक वर्षमा संयोजनकारी सक्रियताका लागि सबैलाई आग्रह गर्नुभयो।
लक्ष्य निर्धारण गर्ने कुरामा पनि स्पष्टताका साथ गरौँ। जसै खर्चमा 15-40 भन्छौँ, लक्ष्यका हकमा हामी के भन्छौँ त्यो पनि, त्यो चाहिँ खर्चसँग लक्ष्य पनि निर्धारण गरौँ। त्यो हिसाबले जाँदाखेरि उपयुक्त हुन्छ।
र खर्च गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ कुन कार्यालयले पहिलो चौमासिकमा कति खर्च गर्ने, दोस्रो चौमासिकमा कति खर्च गर्ने र त्यसको भौतिक प्रगति कति हासिल गर्ने भन्ने खालको पनि सँगसँगै लक्ष्य निर्धारण गर्ने खालको काम भयो भने त्यो ग्याप रहन पाउँदैन र समयमा लक्ष्य हासिल गर्न सकिन्छ।
त्यस अवसरमा मुख्यमन्त्री पोखरेलले नागरिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरूबाट दिइने सेवा प्रवाहलाई व्यवस्थित र प्रविधि मैत्री बनाउन पनि आवश्यक रहेको बताउनुभयो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विकासका लागि दृढ भएर अगाडि बढ्न पालिकाहरूलाई आग्रह गर्नुभएको छ। जिल्ला समन्वय समिति दाङको चौथो जिल्ला सभालाई घोराहीमा सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री पोखरेलले जिल्लाको समग्र विकासका लागि समान धारणा बनाएर दृढतापूर्वक कार्यान्वयनमा लाग्न आग्रह गर्नुभएको हो। मुख्यमन्त्री पोखरेलले प्रदेश र स्थानीय सरकार निर्माण भइसकेपछि भएका परिवर्तनको बारेमा आम नागरिकलाई बुझाउन पनि जिल्ला समन्वय समिति र पालिकाहरूलाई आग्रह गर्नुभयो।
जनताका बिचमा लगेर चाहिँ हामीले यस्ता कामहरू गरेका छौँ भनेर चाहिँ हाम्रो प्रणालीप्रति जनतामा विश्वास जगाउने कुरा, परिवर्तनप्रति जनतामा विश्वास जगाउने कुरा जुन हिसाबले हामीले गर्नुपर्ने हो गर्न सकेका छैन भन्ने मलाई लाग्छ। म तपाईँहरूसँग के भन्छु भन्दाखेरि योजना ल्याउने, योजना कार्यान्वयन गर्ने कुरामा सक्रियता नदेखाउने हो भने आएका योजनाहरू चाहिँ फर्कन्छन् वा विलम्ब हुन्छन् भन्ने कुरालाई पनि तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
विकासमा र परिवर्तनका सवालमा पक्ष विपक्षमा रूपमा बाँडिन नहुने भन्दै उहाँले दाङसहित प्रदेश नम्बर 5 लाई समृद्ध बनाउन योजनाका साथ प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरू एवं जिल्ला समन्वय समिति दाङका प्रमुख जितेन्द्र मान नेपाली लगायतले समृद्ध दाङ बनाउन सबैको सामूहिक प्रयासका लागि आग्रह गर्नुभयो। पहिरोका कारण कालीकोटमा एक सातादेखि विद्युत सेवा अवरुद्ध भएको छ। राजकोट नगरपालिका र सान्नी त्रिवेणी गाउँपालिकाको सीमामा रहेको सान्नीगाड खोलामा पोतमारा साना जलविद्युत आयोजनाको क्यानेल इन्टेकमा पहिरोले क्षति पुर्याएपछि विद्युत सेवा अवरुद्ध भएको हो। पहिरोका कारण पोतमाराको विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्रका प्रमुख मेघराज जोशीले जानकारी दिनुभयो। अविरल वर्षाका कारण गत शुक्रबार पोतमारा विद्युतको माथिबाट ठूलो पहिरो खस्दा झन्डै 200 मिटर क्यानल र 100 मिटर इन्टेकमा भत्काएको उहाँले बताउनुभयो। सामान्य पानी पर्दा पनि पहिरो खस्ने गरेकोले विद्युत सेवा सञ्चालनमा ल्याउन कम्तीमा 6 महिना लाग्ने प्रमुख जोशीको भनाइ छ। जलविद्युत आयोजनाको उत्पादनले जिल्लाको सदरमुकाम मानमा सहित राजकोट नगरपालिका र सान्नी त्रिवेणी गाउँपालिकामा विद्युत सेवा विस्तार गरिएको थियो। पोतमाराकै विद्युत सेवा अवरुद्ध भएपछि जिल्लाका सञ्चार माध्यम, टेलिफोन सेवा, सरकारी कार्यालयका काम समेत प्रभावित भएको छ। गत बुधबार र बिहिबारको अविरल वर्षाका कारण आएको बाढीले कैलालीका 6000 बढी परिवार प्रभावित बनेका छन्। कैलालीकै दक्षिण पूर्वी क्षेत्र भजनी, जानकी गाउँपालिका र टिकापुर नगरपालिकामा डुबानका कारण विस्थापित भएका सयौं परिवार अहिले पनि हुलाकी राजमार्गमा बसिरहेका छन्। चर्को गर्मीमा कोही पालमुनि त कोही छातामुनि बसेर दिन बिताइरहेका छन्।
कैलालीको पूर्वी दक्षिणी क्षेत्रमा हरेक वर्ष बाढी र डुबानको समस्या हुँदै आएको छ। बर्खाका बेला भजनी नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका र टिकापुर नगरपालिकाका जनता सुखका साथ बस्न सक्दैनन्। कुन दिन बाढी आउँछ र घरभित्र पसेर नोक्सानी गर्छ भन्ने डर यहाँका जनताको मनमा रहिरहन्छ। जोशीपुर गाउँपालिका 3 की जानकी बुढा।
यो काँडा नदीले गर्दा हाम्रो धान बालीको पनि नष्ट धेरै गरिरहेछ, समस्या हुन्छ। रातिको 1-2 बजे बही आएर सारा घरमा पसिरहन्छ।
गत बुध र बिहिबार भएको अविरल वर्षाले कैलालीका 6000 बढी परिवार प्रभावित बनेका छन्। केहीले राहत पाएका छन् भने केहीका गाउँमा हालखबर सोध्ने पनि कोही पुग्न सकेको छैन। भजनी नगरपालिका 8 दैलेखी टोलका विमल राउल।
हामी त ठिकै छ, नखार बाजुलाई बुढापाका बाजेहरू हुनुहुन्छ, यतातिर बहिनीहरू छन्, सबैलाई समस्या छ म्याडम, यहाँ सबैलाई समस्या छ। समस्याको समाधान गर्ने चाहिँ कोही पनि आइदिएन।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले डुबान क्षेत्रको अनुगमन गर्नु भएको छ। अनुगमनपछि बोल्दै उहाँले चरणबद्ध रूपमा पीडितलाई राहत र क्षतिपूर्ति दिने बताउनु भएको छ।
काँडा कान्द्रा नदीहरूमा पनि तटबन्ध बनाएर हामीले स्थलगत अनुगमन र निरीक्षण गऱ्यौँ, तपाईँहरूका कुरा सुन्यौँ, गाउँलेका कुरा सुन्यौँ, घटनाक्रमलाई हेरेका छौँ र चाहिँ पीडित परिवारलाई चाहिँ राहत दिने, चाहिँ एउटा क्षतिपूर्तिको लागि पनि हामी बोल्ने, कुरा गर्ने र दीर्घकालीन समाधानका निम्ति अब प्रदेश सरकारको एउटा बैठक बसेर हामीले सक्ने काम हामी गर्छौँ।
डुबान क्षेत्रका मानिसहरूले हरेक वर्ष बाढी आएका बेला राहतका नाममा एक पेटी चाउचाउ र पानी नभएर यसको दीर्घकालीन समाधानको बाटो खोज्नुपर्ने बताएका छन्। हुलाकी सडकका नाममा भएको बाँध रानी जमरा कुलरिया सिंचाई आयोजनाको एकतर्फी बाँधको यहाँका सर्वसाधारणहरूले विरोध जनाएका छन्। साथै काँडा, कामरा र पथरिया नदीले कटान र डुबान बढाउँदै लगेकोले यसमा तटबन्धको व्यवस्था गरिदिन सर्वसाधारणहरूले सरकारलाई आग्रह गरेका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आयुर्वेद स्वास्थ्य केन्द्र रोल्पामा चिकित्सक बस्न थालेपछि आयुर्वेदिक उपचार गर्न जाने बिरामीको सङ्ख्या पनि बढ्दै गएको छ। गत वर्षदेखि आयुर्वेद स्वास्थ्य केन्द्रमा दुईजना चिकित्सक नियमित रूपमा बस्न थालेपछि सेवा लिन जानेहरू बढेका छन्। हाल केन्द्रमा दैनिक 20 देखि 30 जनासम्म बिरामी जाने गरेका स्वास्थ्य केन्द्रकी निमित्त प्रमुख डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो। केन्द्रमा धेरैजसो नसर्ने र दीर्घ रोगीहरू आउने गरेको रेग्मीको भनाइ छ। कोरोना महामारीकामा पनि रोग प्रतिरोधात्मक क्षमता बढाउन क्वारेन्टाइन तथा आइसोलेसनमा रहेकालाई आयुर्वेदिक औषधि वितरण गरिएको पनि आयुर्वेद स्वास्थ्य केन्द्र रोल्पाले जनाएको छ।
अब एलोपेथिक पनि आफ्नो उसमा राम्रो छ, आयुर्वेदिक पनि राम्रो छ। जस्तै सर्ने रोगहरू भयो, इमर्जेन्सी उसमा चाहिँ एलोपेथिक छ होइन। अरू अब नन कम्युनिकेबल डिजिजहरू नसर्ने रोगहरूमा चाहिँ आयुर्वेदको राम्रो छ, बुझेको मान्छेहरू आउँछ।
फलफुल तथा जडीबुटी बिरुवाको माग बढेपछि सल्यानका नर्सरी व्यवसायीहरूले राम्रो आम्दानी गरिरहेका छन्। नर्सरीमा उत्पादित बिरुवाहरू सजिलै बिक्री हुन थालेपछि यो व्यवसायमा स्थानीयको आकर्षण पनि बढिरहेको छ।
लामो समय राजनीतिमा बिताएका बागचौर नगरपालिकाका टीकाराम ओली 7 वर्षदेखि बिरुवाको व्यावसायिक उत्पादनमा लाग्नु भएको छ। थोरै क्षेत्रफलबाट व्यवसाय सुरु गर्नुभएका उहाँले अहिले 5 रोपनीमा नर्सरी बनाएर व्यावसायिक बिरुवा उत्पादनमा लाग्नु भएको हो।
यो वर्षमा हामीले कागती, टिमुर गरेर करिब चाहिँ 1 लाख वरपरको बिरुवा उत्पादन गरेका थियौँ। आम्दानी हाम्रो यो वर्ष त्यही 8-10 लाख रुपियाँ बचत हुन्छ खर्च घटाएर।
बागचौर खोरबारेकै लोकबहादुर डाङ्गी नेकपा कर्णाली प्रदेश सदस्य हुनुहुन्छ। राजनीतिसँगै बिरुवा उत्पादनमा सहभागी उहाँले यस वर्ष 65,000 बिरुवा बेचेर 7 लाख आम्दानी गर्नुभएको छ।
25 लाख जाँदाखेरि यो वर्ष भाउ कम हुनाले 25 दशन 250 भनेको 2.5 करोड जति आम्दानी चाहिँ यो समग्रमा यहाँ हुन्छ र मेरो पनि 7 लाख जति आम्दानी व्यक्तिगत रूपमा अहिले नर्सरीबाट भएको।
फलफुलमा सुन्तला, कागती, अनार, हलुवावेद र जडीबुटीमा टिमुर, ओखर, रिठा लगायतका बिरुवा उत्पादन गरिन्छ। जडीबुटी र फलफुलका 28 लाख बिरुवा उत्पादन भएको सल्यानमा यस वर्ष 5 करोड 60 लाख बराबरको कारोबार भएको छ।
यहाँको वार्षिक उत्पादन करिब 28 लाख बिरुवा उत्पादन हुने हाम्रो अनुमान छ फलफुलका बिरुवाहरू र त्यसको करिब 20 लाख बिरुवा चाहिँ जिल्ला बाहिर निर्यात हुने हाम्रो प्रारम्भिक अनुमान छ।
बिरुवा मात्र होइन, यहाँका किसानले मौसम अनुसार फलफुलबाट समेत आम्दानी गर्ने गर्छन्। थोरै लगानी र मेहनतबाट राम्रो आम्दानी हुने भएपछि नर्सरीसहित फलफुल खेतीमा कृषकहरू आकर्षित भएका छन्। कृषकहरूलाई थप प्रोत्साहन गर्नका लागि राज्यले आवश्यक कार्यक्रम ल्याउन जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।
अब आर्थिक समाचार।
नेपालमा पहिलो पटक सुनको भाउले प्रति तोला 1 लाख रुपैयाँभन्दा बढी पुगेको छ। कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुन चाँदीको मूल्य स्थानीय बजारमा पनि अप्रत्याशित रूपमा बढेको हो। नेपाल सुनचाँदी व्यवसायी सङ्घका अनुसार बुधबार एकै दिन छापावाल सुन तोलामा 1600 रुपैयाँले वृद्धि भई 1,01,400 रुपैयाँ पुगेको छ। तेजाबी सुनको मूल्य पनि 1,00,900 रुपैयाँ पुगेको जनाइएको छ। कोभिड-19 को संक्रमण रोक्न बन्दाबन्दी लागू गरिए यता जेठ 25 गते एक तोला सुनको मूल्य 10,400 रुपैयाँले बढेर 87,000 रुपैयाँ पुगेको छ। त्यसयता सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। यस्तै आज सुन चाँदी प्रति तोला 65 रुपैयाँले बढेर प्रति तोला 1295 रुपैयाँमा कायम भएको छ। मुगु जिल्लाको अति विकट क्षेत्र मुगु कार्मारोङ गाउँपालिकाको पुलु बजार बगरमा राष्ट्रिय वाणिज्य बैंकको शाखा स्थापना भएपछि त्यस क्षेत्रका बासिन्दालाई बैंकिङ कारोबार गर्न सजिलो भएको छ। देशका सङ्घीयतामा लागू भएसँगै स्थानीय तह निर्माणपछि सबै खाले सेवा सुविधा जनताको घर दैलोमा पुर्याउने राज्यको नीति बमोजिम एक वर्ष पहिले बैंकिङ शाखा स्थापना गरिएको थियो। गाउँमै बैंक आएपछि बैंकिङ कारोबार र रकम भुक्तानीका लागि 2 दिन टाढा सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यता पनि हटेको छ। तर कठिन भूगोलका कारण इन्टरनेट भरपर्दो नभएकोले सेवाग्राहीको भिड लागेको बेला भनेकै समयमा कार्य सम्पादन गर्न कठिन हुने गरेको शाखा प्रबन्धक जङ्गवीर विश्वकर्माले गुनासो गर्नुभयो।
शिक्षक कर्मचारीहरूको तलब भत्ता यहाँबाट वितरण हुँदाखेरि गाउँपालिकाको विकास निकासका सम्पूर्ण भत्ताहरू यहाँबाट वितरण हुन पाउँदाखेरि अब खुसी त देखिनुहुन्छ। बाँकी हाम्रो अब कर्मचारी कमी, नेटवर्कको समस्याले गर्दाखेरि अरू बाँकी त मैले त्यस्तो केही अवस्था देखेँ।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीको गोलकिपर प्रशिक्षकमा विकास मल्ललाई नियुक्त गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक समितिले मल्ललाई गोलकिपर प्रशिक्षकमा छनौट गरेको हो। 13 वर्षसम्म राष्ट्रिय फुटबल टोलीका महत्त्वपूर्ण सदस्य रहेका मल्ल नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका पूर्व कप्तान एवं गोलरक्षक समेत हुनुहुन्थ्यो। एन्फा एकाडेमीको उत्पादन मल्लले सन् 2005 देखि 2013 सम्म राष्ट्रिय टोलीबाट फुटबल खेल्नु भएको थियो। उहाँले राष्ट्रिय टोलीमा जापानी गोलकिपर प्रशिक्षक हिरोमित्सु मारुको स्थान लिने एन्फाले जनाएको छ। विश्वकप 2012 र एएफसी एसियन कप 2023लाई ध्यानमा राख्दै मल्ललाई गोलकिपर प्रशिक्षकका रूपमा छनौट गरिएको हो। अब मौसम। हाल मनसुनी न्यूनचापीय रेखा नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेका कारण आज राति देशका अधिकांश भूभागमा सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावित स्थानहरूमा नदीको पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर कोरोनाको संक्रमण फेरि फैलिँदै संक्रमण समुदायमा देखिन थालेपछि 14 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा, बाँकेमा प्रशासनको अनुगमन।
कोरोना महामारीका कारण उडान रोकिएको राजा विमानस्थलमा आन्तरिक उडानको तयारी, सुरक्षित हवाई उडानका लागि विशेष व्यवस्था मिलाइँदै। नागरिकले अनुभूति गर्ने उपलब्धिका लागि बजेट खर्च गर्न प्रदेश 5 का मुख्यमन्त्रीको आग्रह, चौमासिक लक्ष्य राखेर काम गर्न मन्त्रालयहरूलाई निर्देशन। पहिरोले पोलमारा साना जलविद्युत आयोजनामा क्षति पुर्याएपछि कालीकोटमा एक सातादेखि विद्युत बलेन, बनाउन कम्तीमा 6 महिना लाग्ने। गत बुधबार र बिहिबार आएको बाढीले कैलालीका 6000 बढी परिवार प्रभावित, विस्थापित भएका सयौं परिवार सडकमै बास। र सुनको मूल्यमा नयाँ कीर्तिमान, एक तोला मूल्यकै 1 लाख रुपियाँ नाघ्यो। आजको मूल्य प्रति तोला 1,01,400 रुपियाँ। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।